जन्मदिनमै चाहिँ सकभर आइदिएको भए हुन्थ्यो भन्ने अलि बढी हुन्छ एउटा आमालाई होइन, एउटा आमालाई मात्र होइन एउटा बच्चालाई पनि सँगै अभिभावकत्व भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ। तपाईँले जन्मदिन अन्तिम समयसम्म शङ्करजीलाई कुरेर बसिरहनु भएको थियो र उहाँको फोन अफ भइसकेपछि केक काट्न बाध्य हुनुभयो। खास उहाँलाई बोलाउनु भएको थियो कि आउँछु भन्नुभएको थियो?
दोहोरो कुरा त भएको थिएन, तर मैले जानकारी चाहिँ गराएको थिएँ। 8 बजे दोहोरीमा केक काट्ने कार्यक्रम छ। त्यही पहिला पहिलाका जन्मदिनहरू जस्तै बाबुआमासँगै हुन पाए भए हुन्थ्यो भन्ने एउटा चाहना त थियो, तर अब परिस्थितिले ती कुरा कल्पनासम्म गर्न नसक्ने अवस्थामा पुर्याइसकेको छ। ठिकै छ, केही छैन, उसको खुसीको लागि मैले आफ्नो तर्फबाट सक्दो गर्ने हो, गरेको छु। रातै अनि दिनै मधुरो, ए भाभी भाग्य लेखिसकेपछि किन लेख्यौ अधुरो, रङ्ग उस्तै ढङ्ग उस्तै पिरतीको डोरी, भुल्ने कोसिस गर्दै जान्छु सम्झाइदिन्छन् छोरी, रातै अनि दिनै मधुरो, रातै अनि दिनै मधुरो, ए भाभी भाग्य लेखिसकेपछि किन लेख्यौ मधुरो।
ओके, भनेको उहाँको स्टाटसको त कुरा रह्यो होइन, त्यसपछि फोन गरेर चाहिँ नानीलाई के सम्झिनु भएन?
मैले म्यासेज र फोन गरेको थिएँ। मैले जानकारी पाएअनुसार उहाँको बुवा अलि बिरामी हुनुहुन्छ अरे, सायद बुवा अस्वस्थ भएर बुवालाई टेक केयर गर्न परेर पनि हुनसक्छ। अब के हो त्यो भगवान् जानुन्।
उहाँले छोरीको लागि चाहिँ जस्तो योभन्दा अगाडि फोन नगरेको, सम्झिनै नखोजेको भन्ने खालको एउटा स्टाटस पनि राख्नु भएको थियो, खास के थियो?
अब त्यस्तै हो, अब हामी छुटेपछि बच्चा मसँग छ, उसको जिम्मेवारीहरू उठाइराखेको छु र बाबासँग उसले भेट्न मन गरेको खण्डमा बाबासँग समन्वय गरेर भेटाइदिइराखेको छु।
जेठ दिदीसँगै सानो नानी संस्कृतिलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। धन्यवाद।
नमस्ते, के हो हजुरको नाम भन्नु त?
अलि थाकेका छिन्, अलि बोल्दिनन् होला।
आज कति वर्ष भयो नानी?
आज 4 वर्ष पुरा भएर 5 वर्ष प्रवेश।
4 वर्ष पुरा भएर है। आज जन्मदिन पनि विशेष रूपमा यति बेला चाहना रोधी घर, मनको चाहना भयो के अहिले मनको चाहना रोधी घरमा मनाइयो, धेरै आउनुभयो उहाँको लागि शुभकामना दिन होइन?
हजुर, अझ दिउँसो पनि एक चरणको कार्यक्रम थियो अनि केही मैले निम्त्याएको अतिथिहरू त अझ आउँदै पनि हुनुहुन्छ र यो बिचमा पनि उल्लेख्य उपस्थिति भयो भनौँ न।
जस्तो जन्मदिन अलि विशेष नै हुने गर्छ होइन, अझ बच्चाको लागि त जन्मदिन विशेष हुन्छ। यही दोहोरीमै तपाईँले प्रायः जन्मदिन मनाइरहेको देख्छु, गत वर्ष पनि यही मनाउनु भएको थियो, कारण चाहिँ के हो?
पोहोर त म युकेमा थिएँ, मैले मनाउन पाइनँ छोरीको, विस मात्रै गरेको थिएँ र अलिकति मलाई पनि माया गर्ने र छोरीलाई पनि माया गर्ने आफन्त इष्टमित्रहरूलाई अब घरमा गर्ने ग्यादरिङ अलि सामान्य हुने र आफूसँगै ठाउँ अभाइलेबल भएको र म्युजिक पनि एड गर्न मिल्ने कारण एउटा, र अर्को यो लोकेसन थाहा नहुनेहरूलाई पनि थाहा हुने एउटा माध्यम भेटघाटको, त्यही भएर प्रायः दोहोरीमा नै गरे हुन्छु।
अहिले त दोहोरी पनि तपाईँसँगै अहिले शीतल गुरुङ र सँगै सीताराम परियारलाई जोड्नु भएको छ। अहिले त 3जना साहु हुनुहुन्छ होइन यहाँको?
पुरानो साथीहरू हुँदै हुनुहुन्छ र नयाँमा सञ्चालक समितिमा हाम्रो सीताराम परियार दाई र शीतल भाइ थपिनु भएको छ।
अब यो थप सहजता भइहाल्यो। मैले यहाँ अगाडि देखेँ नानीको जन्मदिनको तस्बिरमा लगभग लगभग नानी सानोदेखि तपाईँहरू दुवैजनाले स्याहारेकोदेखि र अहिलेसम्मको फोटो सम्हालेर राख्नु भएको रहेछ होइन, माथि मैले त्यहाँ देखेँ।
ग्यालरीमा चाहिँ उसको जन्मेको बेलादेखि अनि ऊ बामे सर्दै गरेको अवस्थादेखि बाबा र म नछुट्दैको अवस्थादेखि र अहिले एकल रूपमा उसको जिम्मेवारी लिएदेखिको अहिलेसम्मको जे होस् क्रमबद्ध रूपमा छन् भनौँ।
तपाईँले जन्मदिन अन्तिम समयसम्म शङ्करजीलाई कुरेर बसिरहनु भएको थियो र उहाँको फोन अफ भइसकेपछि केक काट्न बाध्य हुनुभयो। खास उहाँलाई बोलाउनु भएको थियो कि आउँछु भन्नुभएको थियो?
दोहोरो कुरा त भएको थिएन, तर मैले जानकारी चाहिँ गराएको थिएँ। 8 बजे दोहोरीमा केक काट्ने कार्यक्रम छ, बुवा मम्मीहरू सबैजना आउनु होला भनेको थिएँ। म्यासेज रेस्पोन्स भएन, सायद पाउनु भएन होला। फोन पनि धेरै ट्राई गरेँ, उठेन। कुर्न चाहिँ करिब करिब यो केक काट्ने समयभन्दा 2-2.5 घन्टा कुरियो, अनि अब आउनुहुन्न होला भनेर नै केक काटेको।
उहाँले छोरीको लागि चाहिँ जस्तो योभन्दा अगाडि फोन नगरेको, सम्झिनै नखोजेको भन्ने खालको एउटा स्ट्याटस पनि राख्नु भएको थियो, खास के थियो त्यो?
अब त्यस्तै हो, अब हामी छुटेपछि बच्चा मसँग छ, उसको जिम्मेवारीहरू उठाइराखेको छु र बाबासँग उसले भेट्न मन गरेको खण्डमा बाबासँग समन्वय गरेर भेटाइदिइराखेको छु। अहिले चाहिँ केही समय भेट भएको छैन, त्यही नै हो। त्योभन्दा धेरै कुरा गर्न नगरौँ होला।
ओके, जस्तो जन्मदिनमै चाहिँ सकभर आइदिएको भए हुन्थ्यो भन्ने अलि बढी हुन्छ एउटा आमालाई होइन, एउटा आमालाई मात्र होइन एउटा बच्चालाई पनि सँगै अभिभावकत्व भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ होइन। तपाईँले अब हुन त गइसकेको व्यक्ति साथैमा देख्नुपर्छ भन्ने,
त्यही पहिला पहिलाका जन्मदिनहरू जस्तै बाबाआमासँगै हुन पाए भए हुन्थ्यो भन्ने एउटा चाहना त थियो, तर अब परिस्थितिले ती कुरा कल्पनासम्म गर्न नसक्ने अवस्थामा पुर्याइसकेको छ। ठिकै छ, केही छैन, उसको खुसीको लागि मैले आफ्नो तर्फबाट सक्दो गर्ने हो, गरेको छु।
उहाँले जन्मदिन विस गर्नुभयो कि नाइ नानीलाई आज पनि?
मसित त खासै सम्पर्कहरू हुँदैन, साथीहरूकोबाट मैले हेरेको थिएँ, पोस्ट गर्नुभएको रहेछ।
ए तपाईँलाई ब्लक गर्नुभएको छ अहिले?
हामी केही समय भयो बोलचाल नभएको, फोनमा मात्रै हो, अरू उसमा त्यति कुरा हुँदैन।
ए भनेको उहाँको स्ट्याटसको त कुरा रह्यो होइन, त्यसपछि फोन गरेर चाहिँ नानीलाई के सम्झिनु भएन?
मैले म्यासेज र फोन गरेको थिएँ। मैले जानकारी पाएअनुसार उहाँको बुवा अलि बिरामी हुनुहुन्छ अरे, सायद बुवा अस्वस्थ भएर बुवालाई टेक केयर गर्न परेर पनि हुनसक्छ। अब के हो त्यो भगवान् जानुन्।
ठिकै छ, यस्तै हो जिन्दगी भनेको, सँगै हुँदा पो आफ्नो लागि सबैले समय दिन्छ होइन। अब एक्लिएपछि आउनै पर्छ, सँगै बस्नुपर्छ भन्ने पनि छैन। जन्मदिन भनेको उहाँले विस गरिरहनु भएको छ, त आशा गरौँ उहाँले छोरीको लागि सम्झना माया व्यक्त गरिरहनु भएको छ।
आशा गरौँ भोलिका दिनहरूमा अझ प्रगाढ हुँदै जाओस्।
अब दोहोरीकै कुरा जोडौँ होइन, तपाईँले केही दिन अगाडि सँगै यता हामीले सुनेअनुसार तपाईँ दिलबन्धु गुरुसँगै बसेर एउटा घोषणा गर्नुभयो, तपाईँले अब औपचारिक रूपमा कथा व्यासमै बसेर वाचन गर्ने, त्यसपछि तपाईँको शुभचिन्तकहरू झन् बढेर अहो हामीलाई त खुसी लाग्यो, हाम्रोतिर पनि कथा वाचन गर्न आउनुपर्छ है भनेर मेसेज कमेन्टहरू देखिरहेको छु। तपाईँलाई फोन चाहिँ कतिको आयो?
मलाई आइरह र मैले चाहिँ अब हामीले जिम्मा लिइसकेको पहिलो भागवत चाहिँ धादिङबाट गर्ने त्यो चाहिँ फिक्स भएको छ। अरू कुराहरू आएको हौसला प्रेरणाहरू दिनुभएको छ। कुरै आएको चाहिँ मैले गुरुसँग समन्वय गर्नको लागि अनुरोध गरेको छु।
अब यो पनि एउटा राम्रो कुरा भइहाल्यो होइन, तपाईँको जीवनलाई पनि थप उत्साह मिल्ने बाटो। मैले एउटा कुरा सोध्न मन लागेको, जस्तो यति धेरै सङ्घर्ष जिन्दगी आफ्नो तरिकाले अगाडि बढाइरहनु भएको छ, मैले धेरै पटक नानीलाई काखमा बोकेर, निदाएकी नानीलाई काखमा बोकेर माथि बसेर दोहोरी गाएको पनि देखेको छु, त्यो भिडियोहरूमा त त्यति देखिनँ। आज पनि तपाईँ काखमा नानी राखिरहनु भएको छ, नानी निदाइरहेको छिन्। कति समय तपाईँले यसरी चाहिँ अझै दोहोरीमै ल्याउँदै बोकेर चाहिँ दोहोरी गाउनुभयो?
पहिला नानी सानो सानो हुँदा प्रतियोगितामा कार्यक्रममा जाँदाखेरि कहिलेकाहीँ अब अकेजन पर्दा दोहोरी साँझमा पनि ल्याइन्थ्यो। अब अहिले चाहिँ नानी स्कुल पनि जान थालिन्, आमाले हेर्नुहुन्छ र ल्याउनै परेको अवस्थामा मैले लिएर आएको हुन्छु, नत्र आमाले नै हेरिरहनु भएको छ। अवस्था त्यस्तो अवस्था आएको खण्डमा मैले जहाँ पनि नानीलाई सँगै इन्भल्भ गरिराखेको हुन्छु।
ओके, भनेपछि त यो एउटा राम्रो कुरा पनि आइहाल्यो होइन। तपाईँलाई अहिले चाहिँ जस्तो यति धेरै सफलताहरू मिल्दै जाँदाखेरि यो सफलताको बिचमा एक्कासी तपाईँले जुन व्यवसाय भन्दा अलिकति बाहिरी जिन्दगी सोच्नुभयो, यसले तपाईँको व्यवसायलाई असर पार्दैन?
मैले यो व्यवसाय अँगाल्नभन्दा अगाडिदेखि सोचेको अन्तरात्मामा इच्छा भएको एउटा क्षेत्र हो त्यो चाहिँ, र व्यवसायमा मैले मेरो तिर्सना मेटाउने हस्तीहरूलाई पनि जोडेको छु र आफूले फुर्सदको समय पनि दिइहाल्छु नै। अब प्रवचन भन्ने भनेर म सधैँभरि प्रवचनमा व्यस्त पनि हुँदिनँ होला र व्यवसायलाई दिनुपर्ने समय आफूले सक्दो, मेरो परिवार नै यसमा इन्भल्भ छ, टिमहरू एकदम राम्रो छ चाहना रोधी घरको, अनि जोडिनु भएको सञ्चालकहरू पनि राम्रो हुनुहुन्छ। त्यस्तो असर पर्छ होला जस्तो लाग्छ छैन।
अहिले जुन रूपमा यति राम्रो दोहोरी सञ्चालन भइराखेको छ होइन, तपाईँको गायन शैलीहरूको साथले पनि दोहोरीको अवस्था कतिको सुध्रेको छ? तपाईँ बिरामी भइसकेपछि एक खालको ऋणले चेपिरहेको थियो, त्यसपछि मलाई झन् गाह्रो भयो, अप्ठ्यारो पनि भयो भन्नुभयो। पछि अस्पतालले र प्रतिष्ठानले सहजीकरण गर्यो, इन्द्रेणीले साथ दियो, त्यसपछि मलाई उपचार गर्न गाह्रो भएन, मलाई कसैले सहयोग नगर्नु होला पनि भन्नुभयो होइन? खास के छ अहिले दोहोरीमा?
एक फेर त अब अत्यास लागिसकेर जे पनि हुने परिस्थिति आएको थियो। त्यसपछि म पनि रिकभर भएँ र धेरै शुभचिन्तकहरूले सहयोगको बारेमा पनि मलाई सोधिरहनु भएको थियो। त्यही भएर म रिकभर भइसकेपछि चाहिँ हाम्रो दोहोरीको विभिन्न सङ्घ संस्थाहरू र शुभचिन्तकहरूले दिनुभएको आशीर्वाद र साथले पर्याप्त भयो। अहिले त्यही बिचमा अब मन्दी पनि थियो, म पनि बिरामी भएँ, केही समय गाह्रो भएको थियो। अहिले फेरि पिकअप लिँदैछ, पुरानो स्थानमा फर्किँदैछ।
दोहोरीमा चाहिँ थप सहजता आयो।
अहिले चाहिँ अब भर्खर भर्खर हप्ता 10 दिन जति भयो।
यो खास के साउन महिना भएर यस्तो भएको हो?
अब असार क्लोजिङको महिना, साउन माछा मासुहरू नखाने व्रतहरू महिना, दुईवटा महिना अफ सिजनै हो, त्यही भएर पनि हो।
अहिले चाहिँ अब तपाईँहरूलाई सहज भइसकेको छ। दोहोरी साथ चलाउन गाह्रो छ भन्छन् होइन? तपाईँले यति आँट्नुभयो, यति ठुलो ठाउँ, यति महँगो ठाउँ, अहिले टिम त बढ्यो, टिम बढ्दै गर्दाखेरि तपाईँलाई कतिको सहज भइरहेछ?
अब म यहाँ आउँदा जेरी भनेर खोजेर आउने गेस्टहरू मलाई नदेख्दा फर्किहाल्नुहुन्थ्यो। अहिले सीताराम दाई, शीतललाई, विजय, सपनालाई देखेर बस्नुहुन्छ। उहाँहरूले पनि मेरो कामहरू विभाजन गरेर बाँडफाँड गरेर गरेका छौँ। आफू एउटालाई पर्ने भार समानान्तर रूपमा बाँडिँदा त सहज भइ नै हाल्छ।
अब एउटा गीत त सुन्नै पर्यो जेरी दिदी यहीँ भएको बेलामा। छोरीलाई शुभकामना सहित सुनाऊ भनेको छोरी निदैहालिन्। आमाको काख कति प्यारो हुन्छ बच्चाको लागि। अहिले तपाईँको काखमा नभएको भए अघि नै यहाँ हिँडिरहेको हुन्थ्यो नानी।
अब मैले खासै यो गीत सार्वजनिक गर्ने विचार त गरेको थिइनँ, तैपनि अब आमाको काखको कुरा आयो, बच्चा काखमै छ र मेरो धेरै जस्तो गीत दर्शक श्रोता मिडियाले वास्तविक जिन्दगीमा आधारित भन्छ, तर वास्तविक जीवनमा आधारित गीत चाहिँ अब म तिजपछि ल्याउँदैछु। त्यो चाहिँ बच्चालाई नै फोकस गरेर बनाएको गीत हो। म त्यही गीत एक टुक्का गुनगुनाउन चाहन्छु। यो गीत चाहिँ मेरो शब्द सङ्गीतमा शीतल गुरुङ अनि पूर्णकला विशीले गाउनुभएको छ। पहिलोचोटि मिडियाबाट सार्वजनिक गर्दैछु। एक महिनापछि त म्युजिक भिडियो नै आउँदैछ। रातै अनि दिनै मधुरो, रातै अनि दिनै मधुरो, ए भाभी भाग्य लेखिसकेपछि किन लेख्यौ अधुरो, रङ्ग उस्तै ढङ्ग उस्तै पिरतीको डोरी, भुल्ने कोसिस गर्दै जान्छु सम्झाइदिन्छन् छोरी, रातै अनि दिनै मधुरो, रातै अनि दिनै मधुरो, ए भाभी भाग्य लेखिसकेपछि किन लेख्यौ मधुरो।
ओके, यो तपाईँको जीवन तपाईँले अझै भन्नुभयो होइन, तपाईँको कथा अझ यहीँ रहनुभएको गायक सँगै शीतल गुरुङ र सँगै पूर्णकला विशीले गाएको आउँदै गरेको गीत भन्नुभयो।
नयाँ गीत आउँदै गरेको तिजपछि आइहाल्छ।
यो कहिले आउँछ? तिजपछि नै हो। शुभकामना दिदी। अब तिज त तपाईँको लागि अझै विशेष हुन्छ, यो दोहोरीमा त सबभन्दा बढी आउने समय हो तिज होइन?
हो, विशेषै छ।
तपाईँलाई अब चाहिँ पिकअप राम्रै लिन्छ भन्ने भन्नुहुन्छ।
दोहोरीमा नि अब कार्यक्रमहरू पनि भ्याइ नभ्याइ नै छन् होइन। अब यसपालि मैले निकालेको गीत भ्युज कम गए पनि मौलिकता जोगाएको भनेर सबैले मन पराउनु भएको छ। अब राम्रै समय सुरुवात भयो भनौँ।
ओके, तपाईँको तिज त सुरुवातमै यति धेरै मिडियाहरूमा कभरेज भयो त्यो गीतको बारेमा, हामी स्वयंले पनि त्यो गीत राम्रो स्पर्श सबै छाडा गीत आयो भन्दा भन्दा राम्रो गीत पनि आयो भनेर भन्न पायौँ। त्यो गीतले सफलता पनि पाइरहेछ होइन?
सफलता सबैको जतिले हेर्नु भएको छ सबैले मन पराउनु भएको छ।
ओके, त्यो गीतसँगै यसपालि तिजको कार्यक्रमहरू कतै छ?
तिजमा धेरै ठाउँमा कार्यक्रमहरू फिक्स भइसक्यो मेरो, र अस्ट्रेलिया अथवा युरोपमा जाने कुरा भइरहेछ, सम्भवतः जान्छु होला। बाहिर गएन भने नेपालका विभिन्न ठाउँहरूमा कार्यक्रमहरू छन्।
एउटा कुरा मलाई भन्न मन लागिहाल्यो, नानीलाई यो देशका विभिन्न ठाउँमा त प्लेनमा घुमाइसक्नु भएको छ, कुनै यस्तो कार्यक्रम होस् छोरीसँगै विदेश जाउँ कुनै कार्यक्रममा भन्ने छ?
त्यो त अवश्य पनि हुन्छ नै। आफू जहाँ हुन्छ आफ्नो सन्तानलाई लिएर जाउँ जस्तो हुन्छ। अब अहिले उसको पढाइ पनि सुरुवात भएको र त्यो माहौल मिलि नहाल्ने भएर इच्छा भए पनि अब केही समय पर्खिनु पर्नेछ।
हस्, अब जाँदा जाँदै आम दर्शकहरूलाई मनको चाहना रोधी घर त ठमेलमा छ भन्ने थाहै छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ? र यो 32 गते साउन 32 गते सधैँ पर्दैन, नानीको जन्मदिन यो सौभाग्यले यो दिन परेको हो।
साउनको प्राय 32 हुन्छ, नभएको बेलामा ऊ जन्मेको वर्ष अगस्तको 17मा थियो 32, त्यसलाई मानेर मैले मनाउने गरेको छु। र मनको चाहना रोधी घरमा आउनुहोला, साङ्गीतिक प्यास मेटाउनको लागि नयाँ गीतहरूलाई माया दिइरहनु भएको छ, आउने गीतहरूलाई पनि दिनुहोला। र यहाँले आशीर्वचन दिनुभएको श्रीमद् भागवतको पनि अध्ययन पुरा गरेर म ब्यासबाट पनि आउनेछु। यो जानकारी गराउँदै अमूल्य समय हाम्रो लागि छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।